तन पनि भएको, मन पनि भएको, धन पनि भएको खालको यहाँ त्यो सदस्यहरू जोडिएको देख्दा मलाई पनि एकदमै खुसी लागेको छ। र विगतमा अब यहाँ मैले त्यस्तो दोष लाउनु खोजेको पनि होइन, तर मैले यसो हेर्दाखेरि विगतमा यहाँ यति धेरै राजनीतिक भएछ, अहिले बुझ्दै आउँदाखेरि यति त्यो अघि आनन्द सरले भन्नुभयो, उहाँ बाहिर जाँदाखेरि चाहिँ करिब धेरै रकमहरू पाएर, करिब म हुँदा पनि मैले यहाँ स्कुलबाट मेरो कार्यकाल सिद्धेर जाँदा पनि 9-10 करोड चाहिँ छ भन्ने चाहिँ थाहा थियो। र पछिल्लो चरणमा त्यही पैसाको लागि मान्छे यति चाहिँ त्यो राजनीतिक भएछ होइन, यो भित्र यति चाहिँ त्यो खोसामारी भएछ र त्यसैको कारणले पनि त्यो विकृति पनि आएको होला। र त्यसो भएको हुँदाखेरि अब त्यो हामीले त्यस्तै हो भन्न त सकिन्न, तर परिणाम चाहिँ त्यस्तै खालको देखा आइरहेको हुन्छ। त्यसो भएको हुँदाखेरि अब अहिलेको साथीहरू सबै अब केही दिउँ अथवा भोलिन्टियरी रूपमा काम गरौँ, केही दिउँ भनेर आएको हुनाले फेरि पनि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। र अब यो नेपाल चाहिँ मैले त अहिले धेरै ठाउँमा भन्दै आएको छु, यहाँ धेरै जसोले शाक्यमुनि बुद्ध जन्मेको कुरा गर्नुहुन्छ। हाम्रो परम्परामा यहाँ चारवटा बुद्धहरू भन्छन्, त्योमध्ये तिनजना बुद्ध लुम्बिनीमै जन्मे, एउटा बुद्ध मात्रै बनारसमा जन्मेको भन्छ। तिन तिनजना बुद्ध जन्मेको देश हो यो। र सौभाग्यले तपाईँ हामी अब बौद्ध कुलमा हाम्रो जन्म भएको छ। जन्मले होइन, जन्मले कुनै पनि धर्मावलम्बीको आधिकारिक व्यक्ति दिने मान्यता चाहिँ छैन, कर्मले हुने हो। तर तपाईँ हामी कर्मले पनि बौद्ध धर्मावलम्बी भयो नि त। त्यसो भएको हुँदाखेरि नेपालभरि नै नेपालको चाहिँ अब यो तिनजना बुद्धको, त्यसै गरेर त्यस पछाडि आएको बौद्ध गुरुहरूको, त्यस पछाडि आएर अलिक नजिकमा गयो भने गुरु कुश सेतु रिम्पोछे, अब त्यस पछाडि आएर कल्जङ लामा अहिलेको, त्यस पछाडि आएर खेम्बो जिम्मे छुर्जुङहरू, त्यस पछाडि तपाईँ हामी यसरी जोड्यौँ नि त। हामीले कर्मले पनि बौद्धको काम गर्नुपर्ने छ र यो एकदमै उपयुक्त ठाउँ पनि हो र राम्रो समय पनि हो अहिले हाम्रो लागि। अहिले हाम्रो लागि देशको संविधान पनि प्रतिकूल छैन, ऐन नियम पनि प्रतिकूल छैन, सङ्घमा पनि हाम्रै समुदायको कतिपय सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रदेशमा त्यतिकै हुनुहुन्छ। यहाँ स्थानीय तहमा त झन् हाम्रै समुदायकै मान्छे धेरै जसो चाहिँ स्थानीय तहमा चाहिँ काम गरिरहनु भएको छ, कोही वडा अध्यक्षमा, कोही उपप्रमुखमा, कोही विभिन्न क्षेत्रमा। त्यो मात्रै नभएर यहाँको सरकार मात्रै होइन, यहाँको स्थानीय पनि धेरै जसो फेरि बौद्ध धर्मावलम्बी नै भएको हुनाले पनि यो आजको हाम्रो आवश्यकता हो। यहाँ धेरै खालको विद्यालयहरू सञ्चालन भएको छ, त्यो विद्यार्थीहरू त्यो विद्यालयप्रति हाम्रो कुनै पनि आपत्ति छैन। तर तपाईँ हामी बौद्ध धर्मावलम्बी भएको हुनाले अहिले नेपाल सरकारले पनि बौद्ध शिक्षाको पाठ्यक्रम कक्षा 1 देखि 12 सम्मको उसले पास भइसकेको छ। त्यहाँबाट माथि लुम्बिनी बौद्ध विश्वविद्यालयसँग जोड्ने अवसर छ, खुला विश्वविद्यालयहरूसँग जोड्ने हामीलाई अवसर प्राप्त भएको छ। अहिले अस्ति भर्खरै अब चाहिँ यहाँ बागमती सरकारले चाहिँ तामाङ भाषा, त्यसै गरेर नेवार भाषाहरू सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सकिने भनेर सरकारको निर्णयहरू आउँदैछ। र यो सबैहरूलाई गर्दाखेरि र नेपालमा अब विशेष गरेर यो गोठ भाषा, यो पाली भाषा र यो संस्कृत भाषा चाहिँ हामी बौद्ध धर्मावलम्बीहरूको पनि सम्पदा भएको हुनाले त्यसको जगेर्ना गर्नु, त्यसको संरक्षण गर्नु, त्यसको विकास गर्नु त्यसको हाम्रो दायित्वमा आएको छ। त्यसको लागि हामीलाई एउटा इन्स्टिट्युसन भएको छ। त्यो इन्स्टिट्युसन भनेको यो बुद्ध एकेडेमी विद्यालय एकदमै हाम्रो लागि एकदमै राम्रो ठाउँ हो। एकदम संस्थाको रूपमा चाहिँ अखिल नेपाल हिमाली बौद्ध सङ्घको यो एकदमै उपयुक्त हो। भइरहेछ। त्यसको चाहिँ संयोजकको रूपमा आदरणीय आनन्द लामा हुनुहुन्छ। र उहाँले पनि यो बौद्ध शिक्षा र विशेष गरेर यो बुद्ध एकाडेमीलाई राम्ररी सञ्चालन गर्नुपर्छ र हामीले धेरै गर्न नसकेको पनि पहिलाको अवस्थामा चाहिँ हामीले पुर्याउनुपर्छ भनेर अठोटको साथ लाग्नु भएको छ। र उहाँलाई पनि आजको यो दोर्जे नाम्गेलज्यूको 12औं स्मृति दिवसको अवसरमा आफ्नो केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जे भने पनि हाम्रो आफ्नो कार्यक्रमको अध्यक्षज्यू गरिरहनु भएको अध्यक्षज्यू गुरु र अरू सबै विधा लामा गुरुहरू खेन्पो, अर्को हाम्रो यता लामा समुदायको चाहिँ हाम्रो संयोजकज्यू, हाम्रो यस अखिल हिमाली सङ्घका चाहिँ महासचिवज्यू, वरिष्ठ सदस्यज्यू र यहाँका हाम्रो शहीद हुनुहुन्छ, कर्मचारी सबैलाई चाहिँ सहयोगी सम्पूर्ण हाम्रो लामा।
ऐतिहासिक दिनमा सबै कुरा त उहाँ प्रिन्सिपलजीको मलाई थाहा छैन। इतिहास भनेको दुईटा विधामा रहँदो रहेछ, कि राम्रो काम गर्नेको रहन्छ कि नराम्रो काम गर्ने।
यतै।
Sanje seje na choba da dedra je na ma le ba dam je de wa da ge ka ra me le da nga ba me zen jan zo da yan de ya la jan zo nda ge je ja wa kin je yin de ra je jen de ra je ba dam je me da dam ba je wa dam ba da zen je na ta je ba da jo da ma me jo da de re da ma ye ya wa de da la me je ba ye na sa da ba ram ba de jo da je ma bu na de da nyam ba da je be je ba ra ba be je
छुचे इमाम जावा। जावा तेता नानी
Chebra ye chebe kana la me je je wan de da je wa dan je la ya me zang bo je la de be da da ye je wa kun la sha da chebra ye de je she ma.
दिव्य तोर्दाक खा दुई तिनवटा ल दोर्जे सर, यहाँ हजुर लाउनु ल, यहाँ लाउनु, तपाईँ लाउनु ल।
एउटा लाए हुन्छ है, लगाइदिनु।
त्यसो गरे नि।
हो
तपाईँले लाउनु सबैजना।
होइन, म त उहाँ दोर्जे भएकोले लगाइदिएँ।
गर्नु गर्नु, खिचौँला नि फोटो त के हो र।
यो छेम्बो रहेछ, अलिक सानो ल। आउनु सर, अगाडि बढ्नु। यो चाहिँ त्यसो, यो छुमेन चाहिँ यसो गरौँ क्या,
तलै राख्नु।
यसमा सुरक्षा पनि दिइहाल्ने।
यसपालि यस्तै भयो, नेक्स्ट टाइम चाहिँ हामी राम्रो गर्नुपर्छ है।
अलिक भव्य
उहाँको नाममा चाहिँ कार्यक्रमहरू गर्नुपर्छ।
उहाँ र कुशल छेत्री रिम्पोछेको नाम दुईजनाले।
चस्मा पनि थियो, भोकोमा बेला लडेको।
यो चाहिँ
ए हो र? ए त्यो चाहिँ कहिले बनाएको? यो 70 साल, 70 साल।
बिचमा मतलब नपुग्नु भयो।
यहीँ हुनुहुन्छ। उहाँको इन्स्टिच्युट लगभग तपाईँको पछि उहाँले चलाउनु भयो नि।
समयमा हामीले काम
सुनिल चाहिँ
लो 12 རེད ཚ ཡིན ཟེར བ ལ།
लो।
ཡན དུ བ ཤོ སེམས ཅན ཐམས ཉན ཅིང